नमस्ते, म तेडमेल आज जिल्ला अस्पताल डोटीमा पुगेको छु। हिजो आदर्श गाउँपालिकामा जुन दुर्घटना भयो, जिप दुर्घटना भयो, त्यसपछिको अवस्था, उहाँहरूको आर्थिक अवस्था होइन, पारिवारिक अवस्था के छ भनेर हामी त्यहाँको स्थानीयसँग चाहिँ कुराकानी गर्न गइरहेको छौँ। लाइभमा स्वागत छ हजुर।
धन्यवाद।
हाम्रो हिजोको घटना परिस्थितिको बारेमा केही जानकारी छ?
हिजो तपाईँको चाहिँ 12:30 बजीतिर जुन जिप दुर्घटना भयो, त्यसमा दिउँसोतिर त्यसमा चाहिँ दुईजनाको घटनास्थलमै र एकजना चाहिँ उपचारको क्रममा जिल्ला हस्पिटलमा मृत्यु भएको छ र त्यसमा तपाईँको यही अस्पतालमा मृत्यु भएको छ भने 5जना घाइते हुनुहुन्छ।
दिउँसो यही अस्पतालमा
उहाँहरू घाइतेको उपचारका लागि अहिले चाहिँ उहाँहरू चाहिँ यहाँबाट सम्भव नभएर डडेलधुरा उपक्षेत्रीय अस्पतालमा, धनगढीका विभिन्न हस्पिटलहरूमा उहाँहरूको उपचार भइरहेको छ र अहिले एकजना यतै हुनुहुन्छ, उहाँ सामान्य नै हुनुहुन्छ, खतरामुक्त हुनुहुन्छ भन्ने छ। र अहिले हामी सम्पूर्णलाई अपिल गर्दैछौँ र हामी यो घटनामा जुन दुःखद घटना भयो त्यसमा चाहिँ मृत्यु हुनेहरूको पनि अवस्था दयनीय छ। उहाँहरूका परिवारलाई गर्ने एकदम चाहिँ उहाँहरू चाहिँ शोकमा हुनुहुन्छ।
कसरी लालन पालन गर्ने होइन, बालबच्चा छन् होइन,
उहाँहरूलाई चाहिँ मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र तपाईँको चाहिँ उपचारमा जो हुनुहुन्छ उहाँहरूको पूर्ण शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। त्यसैले अब हामी सबैले मिलेर उहाँहरूको उपचार कसरी गर्ने भन्ने तपाईँको चाहिँ उपचारका लागि हामी लागिरहेका छौँ र हाम्रो सामाजिक सञ्जालमा हाम्रो यज्ञ दाहाल भाइले एउटा अभियान सुरु गर्नुभएको छ।
मृतक अभियान गर्नुभएको छ।
त्यसैले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँहरूसँग उहाँहरूको अभियानमा जोडिएर जुन सहयोगी मनहरू दाताहरूले जुन गर्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी सबै अब स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू, साइल गाउँपालिका, आदर्श गाउँपालिकाका सबैलाई हामीले आह्वान पनि गरेका छौँ र उहाँहरूको पनि साथ सहयोग पूर्ण रूपमा चाहिँ उहाँहरू हामीसँगै हिँडिराख्नु भएको छ। उहाँहरूको पनि पूर्ण रूपमा सहयोग हामीलाई प्राप्त भएको छ। त्यसैले अहिले हामी चाहिँ यो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि सबैलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरूको जीवन बचाउनका लागि तपाईँ हाम्रो पनि सानो सहयोगले कसैको जीवन बन्छ भने कृपया प्लिज तपाईँहरू सबैले चाहिँ आफ्नो गच्छे अनुसार मन खोलेर सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। एकछिन हामी गुरुलाई, एक युगेन्द्र दाहाल गुरुलाई चाहिँ हाम्रो सामाजिक व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ, यहाँलाई लाइभमा स्वागत छ।
धन्यवाद सर।
के कसरी अगाडि यो अभियानहरू चलाउँदा ठिक होला जस्तो लाग्छ?
अब हामीले चाहिँ यहाँ बिरामीको उपचार सम्भव नभइसकेपछि अनि आर्थिक हिसाबले चाहिँ एकदमै त्यो भाइ एकदमै कमजोर अवस्था छ अनि ती बिरामीहरूको उपचार यहाँ सम्भव नभइसकेपछि आर्थिक हिसाबले धेरै खर्च लाग्ने देखियो र उसको घरबाट चाहिँ उपचार गर्ने गराउने कुनै पनि सम्भव नदेखिएकोले हामीले सबै दाजुभाइले हाम्रो सम्पर्कमा भएका अथवा चाहिँ एकदम सहयोग गर्ने मनकारी दाजुभाइहरूलाई आर्थिक रूपमा चाहिँ सहयोग गर्नका लागि आह्वान गऱ्यौँ। यसमा धेरै जस्तो दाजुभाइले सहयोग पनि गर्नुभएको छ। अब उहाँ बिहानदेखि चाहिँ हामीले यो अभियान सुरु गरेका छौँ र यो अभियानमा धेरै दाजुभाइले लगभग अहिलेसम्म 21-22 जनाले चाहिँ आफ्नो क्षमता अनुसारले सहयोग गर्नुभएको छ र उहाँहरूले गर्नुभएको सहयोग हामीले चाहिँ पीडितको खातामा नै जाने बनाएका छौँ।
हस् हस्, आज बिहानबाट हजुर
हामीले स्वयं उहाँको नै खातामा जाने बनाएका छौँ र कसले कति गर्यो भन्ने कुरा चाहिँ हामी अब यो अहिले हामीसँग समय नभएर एकदमै चाहिँ हामी एकदमै बिजी भयौँ होइन।
प्रारम्भिक समय भयो। आज हामी फेरि हामी तल
पारदर्शी ढङ्गले हामी त्यसलाई सार्वजनिक गर्छौँ।
हामी पारदर्शी रूपमा चाहिँ सामाजिक रूपमा चाहिँ हामी त्यसलाई चाहिँ एकदमै सामाजिक रूपमा सबैले थाहा पाउने गरी कसले कति रकम सहयोग गरेको छ त्यो हामी स्पष्ट खुलाउनेछौँ।
र अर्को कुरा, हामी अहिले लास दिपाई लगेर सेलाउने प्रयासमा पनि छौँ अनि यो एउटा दुःखद परिस्थिति छ। यो भिडियोलाई हुन्छ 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 हुन्छ
थोरै यसमा थोरै के छ भने अहिले यो सहयोगका नाममा विभिन्न मान्छेहरूले पीडितहरूलाई चाहिँ देखाएर विभिन्न किसिमले आफ्नो चाहिँ स्वार्थपूर्ति गर्ने पनि देखिया छ। यसमा हामी सजग नै छौँ, हामी त्यसमा सचेत छौँ र त्यस्तो हामीबाट बेमानी हुँदैन। हामीले सबै कुराहरू सार्वजनिक गर्ने गरेका छौँ। र थोरै एउटा कुरा जो गाडी चालक जो मृत्यु भयो, जसको गाडी स्वयं मालिक आफै हुनुहुन्थ्यो, उहाँहरूले उहाँको विषयमा बुझ्ने हो भने उहाँको घर परिवारमा कोही पनि रहनु भएन। उहाँ तपाईँको चाहिँ 2 वर्षको टुहुरो हुनुभएको बुवाबाट, 4 वर्षमा चाहिँ आमा गुमाउनु भयो, यसै गरी 6 वर्षमा बहिनी गुमाउनु भयो भने अब अहिले उहाँ चाहिँ त्यही 22-25 वर्षको चाहिँ
उहाँको कति केटाकेटी परिवार अवस्था,
उहाँको एउटा छोरा एउटा छोरी छ, तपाईँको 1 वर्षको छोरी छ, 3 वर्षको छोरा छ। उहाँको श्रीमती विदेशमा इन्डिया हुनुहुन्छ, तपाईँको चेन्नईमा हुनुहुन्छ, उहाँ पनि आफू चेन्नईमा।
उहाँ लगायत अब मृतकहरू जो जो हुनुहुन्छ नि होइन, उहाँहरू सबैलाई सहयोगको लागि एक दलाल प्रणाली होइन हामीले अपनाएको क्युआर उहाँले गुरुले राख्नु भएको छ, त्यही क्युआरलाई चाहिँ हामीले आफ्नो सामाजिक सञ्जालमा राख्नेछौँ।
सबैलाई होइन, सबैले एकदम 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 हामीले त्यही त
एक दलाल प्रणालीबाट खर्च कति उठ्छ त्यो पनि हामी सार्वजनिक गर्दैछौँ।
सार्वजनिक गर्छौँ र सबैलाई चाहिँ सार्वजनिक रूपमा हामी अपिल पनि गर्छौँ, अनुरोध पनि गर्छौँ। तपाईँहरूले गरेको सहयोग, तपाईँहरूले जुन मनसायले तपाईँहरू सहयोग गर्नुहुन्छ त्यही मनसायमा र त्यही राहतमा चाहिँ खर्च हुने विश्वास दिलाउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। सम्पूर्ण मित्रहरूलाई म नि फेरि पनि के अनुरोध गर्न चाहन्छु, दिन पुगोस्, खान पुगोस्, यस्तो विशेष परिस्थितिमा होइन। अब अहिले हामी यहाँ चाहिँ जिल्ला अस्पतालबाट यो रिपोर्टिङ गरिरहेका छौँ। सबैजनाले यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। खास यो लाइक कमेन्टको लागि मात्र तयार भएको होइन, एउटा मानवीय पक्षको लागि हामीले यो भिडियो तपाईँहरू समक्ष पुर्याएका छौँ। जोसँग चाहिँ होइन अलिकति यो छ त्यो चाहिँ सहयोग गर्नुहोला। दानवीर मित्रहरूलाई म खास गरी यो अपिल गर्नको लागि यहाँ जिल्ला अस्पताल आइपुगेको छु।
हेलो, यहीँलाई छु नै अगाडि।
त्यसपछि हामी लासहरू बोकेर सेतीमा जाँदैछौँ। हस्, धन्यवाद, नमस्कार।